यतातिर एनाकोन्डा पनि पाउँछ फेरि, एनाकोन्डा, अजिङ्गर अनि त्यो किङ कोब्रा सबै पाउँछ। बुवाले धेरै मेहनत गर्नुभएको छ, अब्बर मेहनत गर्नुभएको छ क्या। Hello guys, welcome to my vlog.
अरे कहना क्या चाहते हो?
Sorry, welcome to my vlog हैन। अनि मेरो युट्युब च्यानलमा पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो आफ्टर त के भन्नु हैन, सो केही समयपछि म फेरि पनि भ्लग बनाइरहेको छु। सो म चस्मा सस्मा ढल्काएर टक्क हेलमेट सेलमेट ढल्काएर हैन, उता बाइकको आवाज पनि सुनिराख्नु भएको छ होला हैन। सो म चाहिँ आज गाउँ जान लागेको छु। अब किन जान लागेको छु त्यो बिस्तारै भिडियोमा हेर्दै गर्नु होला हैन। सो फिलहालको लागि चाहिँ म गाउँ जान लागिरहेको छु। सो अब गाउँ गएर के कसो हुन्छ त्यो हेर्नको लागि स्टे ट्युन है त गाइस। सो गाउँ गएर फेरि पनि भेट्नेछु। सो किप वाचिङ। घर जानको लागि टक्क 200 रुपियाँको तेल पनि ढल्काइहालेँ, किनकि अरू तेल पहिला पनि थियो होइन। 10 रुपियाँको चुइगम पनि किनिहालेँ, मुख फ्रेस भइहाल्यो होइन। सो मस्त हातमा स्पिकर छ, गीत घन्काउने हो अनि चिल पारेर चल्दैन। ल गाइस, म जाँदै गर्छु, तपाईँहरू हेर्दै गर्नु होला। खेत पुगिसकेको छु अब चाहिँ काम गर्नको लागि। टक्क यस्तो छ है दृश्य। बल्ल बल्ल गाइस भब्लेट यो पम्प सेट बल्ल बल्ल चालु भयो होइन। धेरै मिहिनेत गर्नु पर्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। टक्क पम्प सेटबाट पानी पराउँदैछु। धानको हालत हेर्नु न, आम्मामा, पुरै यो घाँसै घाँस उम्रेर। यतापट्टिको यो मेरो अङ्कलको यतापट्टि राम्रो छ, उतापट्टि पनि अङ्कलहरूको। यो चाहिँ मेरोमा एकदम धेरै घाँस उम्रेर। यस्तो छ है हाम्रो गाउँको खेतहरूको नजारा, पुरै हरियाली छ अहिले, देख्न सक्नुहुन्छ। सो गाइज, अब चाहिँ म अझै डिजेल लिन जान लाग्यो, यहाँ देख्नुहुन्छ होइन। अनि अब यहाँ थोरै डिजल थियो होइन, यतिले पुग्दैन। सो म अब जाँदैछु डिजल लिनको लागि पेट्रोल पम्पमा। सो त्यही हो गाइज, यसो खेतीपाती गर्न आएको, खेतीपाती भन्दा पनि के होइन, यसो अलिकति यता हाम्रो गाउँतिर पानी नपरेको भएर त्यही हो, पानी खेतमा पानी हाल्नको लागि आएको पम्प सेटबाट। अब बुवाहरूले सक्नुहुन्न क्या उयो गर्न, जान्नुहुन्न भनौँ न त्यति धेरै। सो मै आउनु पऱ्यो, त्यत्रो टाढादेखि आउनुपर्छ। हेर्नु गाइस, खेती गर्न त्यति सजिलो कहाँ छ र होइन। सो म भन्छु किसानहरूलाई रेस्पेक्ट गर्नुहोस्, त्यही हो। ल त गाइस, अब भरे भेटौँ, के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउनेछु। सो गाइस, डिजल लिएर पनि म फर्किँदैछु होइन। तपाईँहरूले यहाँ दृश्य देख्न सक्नुहुन्छ, यस्तो छ है हाम्रो गाउँघरको बाटोहरू। टक्क नानीहरू बाख्रा चराउन जाँदैछ, मस्त पाराले चिल पाराले गइरहेको छ होइन। ओ, छूने से तेरे हाँ तेरे हाँ तेरे लगे। यहाँ छ डिजेल, लिइसकेको छु मैले। धेरै पछि गाउँ आएको, एकदम रमाइलो लागिरहेको छ। तर आएको भनेको फेरि आजै आएको अनि आजै फर्किनु पर्ने छ क्या, किनकि अब त्यहाँ गाईमा पनि कोही बस्ने छैन नि त मान्छेहरू, अनि म चाहिँ फर्किनु पर्ने नै हुन्छ क्या। होइन, टक्क लाएर छुट्टै आनन्द छ क्या गाउँघरमा, छुट्टै आनन्द। सो गाइज, फेरि पनि एकचोटि होइन पम्प सेट बन्द भएको थियो, अनि फेरि के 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 गरेर बल्ल बल्ल स्टार्ट गरेँ होइन। अनि अब चाहिँ उता मेरो खेतमा खेतालो हुनुहुन्छ अनि मम्मी पनि उतै हुनुहुन्छ। सो अनि कोदालो पनि ल्याउनु पर्ने छ। अब कतै कतै पानी जाँदैन त अनि गर्नुपर्छ नि त, यसो खन्नुपर्छ नि त। सो त्यसको लागि म कोदालो लिएर जाँदैछु होइन। अनि उता खेतालोलाई पनि जाँदैछु। हेर्नु न सबैतिर चलिरहेको छ क्या दमकल। त्यो उतापट्टिको जुन देखिरहेको छ त्यो दमकल हो होइन, ठुलो खाले। हाम्रोमा चाहिँ भन्छ होइन हाम्रो भाषामा, तर इङ्ग्लिसमा चाहिँ पम्प सेट भन्छ। त्यो गाइज अब जाँदैछु, हेरौँ के कसो हुन्छ। अनि हाम्रोतिर हेर्नु यस्तो आलीमा रहरको दाल रोप्छौँ होइन। यो पछि ठुलो हुन्छ, ठुलो भएपछि फल्छ टक्क लगाएर। Wow, what a greenery. अनि सक्छ त अनि मधेसलाई। अनि त्यसपछि म तपाईँहरूलाई मेरो होइन त्यो मलेसियन सालको बगैँचा पनि देखाउनेछु एकछिनमा। अहिले म त्यहीँ जानेवाला छु, पहिला म यता जान्छु। कस्तो दामी आज मौसम पनि बब्बाल दामी छ कि, हेर्नु न। कस्तो बबाल। अनि यो खेत चाहिँ मेरो हो होइन, यो सायद बासमती धान होला। यो खेत पनि मेरो हो, मेरो हो, मेरो भन्दा पनि मेरो बुवा मम्मीको हो, मेरो भइसकेको छैन होइन। अझै यहाँ वरिपरि खेतहरू किन्न पाए त बबाल मजा आउँथ्यो होला। यो खेत पनि मेरो हो अनि यो खेतको उतापट्टिको खेत पनि मेरो हो। यो खेत पनि मेरो गाइस। धान कस्तो छ भन्नु होला, टक्क जे होस् राम्रो छ यो धान। हावा घाम लाग्यो, घाम चर्क्यो अलिकति। हावा जे होस् आज त्यति धेरै घाम पनि छैन होइन, मौसम एकदम चिल छ अनि हावा पनि चलिरहेको छ, त्यसले चाहिँ डबल चिल भइरहेको छ क्या। यस्तो ठाउँमा पो बस्ने हो त यार, सहर बजारमा त्यो धुवाँ धुलो, यस्तो ठाउँमा बस्ने हो क्या। यहाँ नहर पनि छ सानो, तर पानी छैन होला अहिले, सुकिसक्यो होला। होइन रहेछ अलिअलि यार पानी। यतातिर एनाकोन्डा पनि पाउँछ फेरि, एनाकोन्डा, अजिङ्गर अनि त्यो किङ कोब्रा सबै पाउँछ। अनि यो चाहिँ मेरो बाँस हो होइन, तपाईँलाई यसो देखाइदिउँ न। अनि यतापट्टि यति यो ठ्याक्कै यो खेत चाहिँ मेरो अङ्कलको हो। अनि यो बाँस पनि मेरो अङ्कलको हो। ट्याक्क सिधा सिधा के यो भयो होइन, यो सिधा सिधा मेरो बाँस पऱ्यो, अनि ऊ त्यो सिधा सिधा चाहिँ अङ्कलको पऱ्यो क्या होइन। अनि यो रुख हेर्नु कस्तो खतरा छ नि होइन, मैले रोप्या हो, मैले रोप्या हो होइन। जे होस् के भन्छ, रुखको मूल्य महँगो नभए पनि यस्तो शीतल त दिन्छ नि त होइन। होला यसले त धानमा पनि असर पार्छ कि, छाया पर्छ नि त, अनि छाया पर्छ नि त, अनि छाया पऱ्यो भने धानहरू खासै राम्रो हुँदैन क्या। तर पनि रुख छ, शीतल दिन्छ, हावा दिन्छ होइन। अलिकति धान नहुँदा फरक पर्दैन क्या, तर अलिकति अक्सिजन भएन भने त मान्छे त चिलिङ फर्किन्छ नि त। हेर्नु यस्तो जङ्गल झार छ, हरेक कुरा छ क्या हाम्रोतिर त, हरेक कुरा छ, इच एन्ड एभ्रिथिङ। यता बेला बेलामा खरायोहरू कुदिरहेको हुन्छ, बेला बेलामा त्यो जङ्गली घोडा हुँदैन, त्यस्तो त्यस्तो आइरहेको हुन्छ क्या, तपाईँहरूलाई थाहा छ कि थाहा छैन। अनि यो चाहिँ मेरो बगैँचा हो है, यो हेर्नु, यो चाहिँ सब मलेसियन साल मैले र बुवाले रोपेको होइन, करिब 4 वर्ष भयो होला होइन। हेर्नु यत्तिको भएको छ क्या, कुनै कुनै होइन, कुनै कुनै पातलो पातलो पनि यत्रो अल्को भइसक्यो क्या होइन। यो भनेको तपाईँको 20 वर्षमा कम्प्लिट हुन्छ क्या, 20 वर्षमा टक्क बेच्न लायक हुन्छ होइन। अनि कतिवटा रोपेको थियो भन्दाखेरि 50वटा रोपेको थियो, तर 50मा 50 सप्रेन क्या, 40वटा सप्रेको छ। ठिक छ त, 40वटा सप्रे पनि होइन, अरूहरूको त त्यति पनि सप्रेन क्या, केटा हो साथी हो गाइजहरू होइन, अरूको त्यति पनि सप्रेन क्या। तर मेरो हाम्रो सप्रे भनौँ न, किनकि यसमा मेरो बुवाले धेरै मेहनत गर्नुभएको छ, ओभर मेहनत गर्नुभएको छ क्या। अनि यो हेर्नु, यो रुख चाहिँ होइन सबभन्दा राम्रो हो क्या यो बगैँचाभरिको होइन। टक्क यस्तो छ, वाउ। अनि केराहरू पनि रोपेको छौँ थोरै थोरै, यसो आफूलाई खानु हुन्छ नि त होइन गाइस, केटा होइन। सो आफ्नो आफूसँग भएको कुराहरूको सदुपयोग गर्नु सक्नुपर्छ क्या। अनि त्यही हो होइन। आँपहरू पनि छ, यो आँप अहिले फलेको छैन मजाले, यस्तो भनौँ न अब आगुनदेखि फल्छ होला पनि होइन, टक्क लाएर होइन। अनि यो खेत पनि मेरो हो होइन, अनि यो खेत पनि मेरो हो। हेर्नु कति धेरै त्यो घाँस उम्रेको छ होइन। म चाहिँ मम्मीलाई भेट्न आएको, तर मम्मी नै आइसक्नु भएको छैन क्या। मम्मी ओकरा कहि दिए काल्हि ओतौ जा पर्तौ कहि के धान कमबैल्या। हाँ बैराके काल्हि नै सुनै छु। अनि यो चाहिँ हाम्रो बोर्डिङ होइन, यो कल छ नि, कलको मुनि चाहिँ बोर्डिङ हो क्या, बोर्डिङ भन्छ क्या हामीले होइन। अब पानी पिउनेलाई त कल भन्छौँ, तर यो धेरै गहिरोसम्म गएको हुँदैन, त्यही भएर राम्रो पानी आउँदैन क्या। तर जस खेतहरू पटाउनको लागि चाहिँ ठिकै हो। यो मोटर भयो होइन। अनि यो चाहिँ हामीले हाम्रो यो बिजुली हो क्या, मिटर। हेर्नु न कहाँबाट ल्याएको छ तपाईँहरू, यो तार ख्याल गर्नु है, कहाँ उता परबाट ल्याएको। आमामा कम त खर्च गरेको छैन त हौ मेरो बुवाले त्यसको लागि। अनि मेहनत पनि त्यति धेरै। हेर्नु न यो सानो सानो भाटाहरू, आमामा यो भैँसीहरू चराउन आउँछ, भत्काइदिन्छ क्या। अनि एक्लै गर्नुपर्छ, म पनि हुँदिनँ अब होइन। सहयोग गर्नु त मन छ नि होइन, तर अब के गर्नु, म उता बसिरहेको छ, उता पनि अब बस्नै पर्ने भएको छ क्या। नै भने त मलाई त गाउँमै रमाइलो लाग्छ होइन। धेरै परबाट ल्याउनु भएको छ क्या। अनि एकचोटि त मैले पनि उ गरेको थिएँ होइन। अनि उता उता कता कता मैले पनि ठुलो ठुलो यो ऊहरू पोल टाइपको भनौँ न भाटाहरू लगाइदिएको थिएँ। तर अब यो भाटाहरू त्यति धेरै बलियो हुँदैन नि त, अनि भाँचिहाल्छ क्या, कुहिहाल्छ होइन। सो जे होस् गाह्रो छ। यता पनि रोडमा पोल त आएको छ क्या, तर पोल मात्रै छ क्या, तार छैन। अनि उतापट्टिको त्यहाँ अघि जहाँ हामी पानी पटाउन गएको थियौँ नि, त्यहाँ फेरि पोल छ, तार पनि छ, तर बिजुली छैन क्या। आधासम्म बिजुली छ, आधा छैन। अनि के गर्नु अनि, त्यस्तै हो। अनि सो ठिकै छ, धान खेतहरू छ। जिन्दगीमा केही गर्न नसके पनि धान खेत गरेर चाहिँ जीविकोपार्जन गर्न सक्छु भन्ने म दृढ बोकेको छु। तर अरू पनि गर्नुपर्छ नि त होइन, धान खेतले मात्रै त पुग्दैन नि त। सो त्यही हो गाइस, यस्तै हो अब हाम्रो गाउँघर। ठिकै छ, अब के कस्तो हुन्छ। भोक पनि लागिरहेको छ, मम्मी आउनुभयो होइन, एउटा खेतालो हुनुहुन्छ, खेतालोको लागि त खाजा त ल्याउनु पऱ्यो नि त। अनि त्यसपछि घाँस काट्नुहुन्छ, त्यसपछि म र मम्मी सँगै जान्छौँ घर, म भात खान्छु, त्यसपछि फेरि आउँछु, फेरि अर्को खेतमा जोडिदिनु पर्नेछ। अब यो चाहिँ ओपनली पटाइरहेको थियौँ भने अर्कोमा चाहिँ पाइप लाउनु पर्नेछ, पाइप चाहिँ ओछ्याइसकेको छौँ होइन। भिडियो गरिदिने मान्छे छैन, एक्लै हो होइन। अब बुवालाई गरिदिनु भन्ने कुरो पनि भएन, लाज लाग्छ नि त होइन। त्यही भएर हरेक कुरा गरिसकेपछि म भिडियो बनाइरहेको छु। सो ठिकै छ गाइस, यस्तै हो गाउँघरको म यसो दृश्यहरू देखाइदिइरहेको छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला होइन। अभियसली सहरभन्दा चाहिँ मलाई गाउँ नै मनपर्छ होइन, किनकि स्वच्छ वातावरण, हरेक कुरा राम्रो क्या। त्यही हो गाइस, किप वाचिङ है त, हेर्दै गर्नु होला। अगाडि अझै केही केही म देखाउने छु। त्यही हो। यो मेरो खेत हो, कति धेरै घाँस छ, एकजना मात्रै हुनुहुन्छ खेतालो होइन, तर भ्याउनुहुन्छ। मेरो मम्मीले यता ट्याक्क घाँस काट्दै हुनुहुन्छ। त्यो उखेल्ने, उखेलेपछि आधा काट्ने टक्क होइन, बाख्रालाई घाँस हुन्छ। ऊ त्यहाँको चाहिँ, यहाँको चाहिँ यो चाहिँ पोखरी हो, हाम्रो गाउँमा टन्ने पोखरी छ। उताबाट यो कोदालो पनि लिइहालेँ होइन, कोदालो पनि लिएर यता मम्मीलाई लिएर त्यसपछि फेरि उताको खेत जाँदैछु। अब यस्तै हो गाउँघर, घरि यता घरि उता, कता कता चारैतिर हेर्नुपर्छ। कोदालो बोक्यो, फेरि किसानले फेरि कोदालो बोक्नै पर्छ, जहीँ पनि काम लाग्छ, जे कुराको लागि पनि काम लाग्छ क्या, बुझ्नु होला। अब पहाडतिर त यस्तो कोदालो त कहाँ पाउनु, यतिको कोदालो त हुँदैन, त्यो अर्को खाले हुन्छ यत्रो, त्यो निहुरेर गर्ने खाले। हाम्रोतिर चाहिँ यस्तै कोदालो चल्छ है। फेरि सानोतिनो कोदालो हामी युज गर्दैनौँ, ठुलै गर्छौँ। त्यो पम्प सेट स्टार्ट गर्नको लागि त्यो अलि जोगाडु ट्याङ्की छ कि, अनि मुखले तेल तान्नु पऱ्यो, मुखमा तेल गएर कस्तो कस्तो भइरहेछ क्या, थु यस्तो भइरहेछ। ल जाँदैछु गाइज अब उतातिर। सो गाइज अहिले लगभग लगभग कति 1 बजी बज्न लागिसक्यो होइन। सो अब बल्ल चाहिँ खाना खान जान लाग्यो होइन। पानी पनि खाएको छैन, मुख तितो भइसक्यो। यो हावा चाहिँ चलिरहेको छ, शीतल भइरहेछ होइन। अनि मेरो चाहिँ ऊ त्यहाँ पानी चलिरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ कि छैन? ए हो, यहाँ चाहिँ मेरो अङ्कलको खेतमा चलिरहेको छ अहिले। हाम्रो खेत पटिसक्यो एउटा, अब अङ्कलको पटेपछि फेरि उतापट्टि छ क्या, अनि त्यहाँ पटाउनु पर्ने छ। मेरो बाबालाई लिन आएको, खोइ कहाँ जानुभयो क्या। बल्ल खाना खाने बेला हुँदैछ हौ। हाम्रो गाउँघरतिर यस्तै हो, के गर्नु र, गाह्रो छ गाह्रो। आमामामा नाकमा हेर के लागेको थ्याट, यो लागेको रहेछ, के भन्छ त्यसलाई, मोबिल लागेको। त्यो पम्प सेटको त्यो गर्दाखेरि लागेको छ कालो थ्याट। तर केही छैन, मतलब छैन नि त। यस्तो सानोतिनो कुराहरूको मतलब गर्न थाल्यो भने त अनि कहाँ खेती गर्न सकिन्छ हौ। यस्तो घाम लागिरहेको छ हेर्नु, बरु यो फोनमा अलिक शीतल देखिरहेको छ, तर नाङ्गो आँखाले चाहिँ एकदम कडक घाम लागेको छ है। सो गाइज अब चाहिँ मेरो काम लगभग लगभग सकियो होइन। अघि चाहिँ एकदम खुल्ला पानी छोडिरहेको थियो भने अहिले पाइप सेट गरिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो मेरो काम सकियो, अब यो जर्किन बोक्दैछु, जर्किन बोकेर अब चाहिँ म घरतर्फ लाग्दैछु। सो आजको मेरो दैनिकी यस्तै भयो। सो गाइज अब चाहिँ म फर्किँदैछु होइन। म यता आधा बाटोमा आइसकेको छु गाउँबाट निस्केर होइन। सो यस्तो छ बाटो होइन, यहाँ चाहिँ अफरोड छ, अलि माथि गएर चाहिँ पिच छ।